संसदमा हामी अल्प संख्यामा होला, सानो संख्यामा होला, तर आँखामा आँखा जुदाएर भन्न सक्छौँ कि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हामी त्यो मान्यता लिएर नेपाली राजनीतिमा हिँडेको छौँ मात्र होइन। भन्नलाई त कसैले भनिदिन सक्छ हो, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भनिदिन सक्छ, तर ऊ त्यो अडानमा छ कि छैन, ऊ आफू त्यो मान्यतामा पढेको छ कि छैन भन्ने प्रश्न बाँकी नै रहन्छ। तर म आज गौरवका साथ भन्छु, आँखामा आँखा जुदाएर भन्छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो मात्रै भन्दिन कि यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो तागत राखेका मानिसहरू पनि हामी नेपाली राजनीतिमा छौँ। यसकारण आज यो पवित्र साली नदीको किनारमा पौराणिक, ऐतिहासिक, पुरातात्विक महत्वको।